सायद दिदी हुनुहुन्छ, जहाँ चाहिँ 6 वर्षको उमेरमा चाहिँ 45 वर्ष भयो उहाँको मम्मीलाई भेट्न गुल्मी बुटवलदेखि आउनुभएको छ। योभन्दा अघिल्लो भिडियोमा जहाँ चाहिँ 45 वर्षपछि एउटा आमा भेटियो भनेर हामीले भिडियो अपलोड गरेको थियौँ र उहाँको भोइस मात्रै भाइरल भएको थियो। तर आज बुटवलदेखि चाहिँ यी काकारी भित्तासम्म खोज्दै उहाँको छोरीले आउनुभएको छ, जहाँ 6 वर्षको उमेर थियो उहाँ आमालाई छोडी जाँदाखेरि। तर अब यति भई उहाँ पनि अब उहाँको आमा कस्ती भयो होला खोज्दै आउनुभएको छ। पहिले भिडियो भाइरल भएको थियो, उहाँले बोलेको अडियो मात्रै थियो, उहाँले भेटिसकेको छ। तर हामी भेट्नको लागि हामी जान्छौँ। दर्शक यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते हजुरलाई।
नमस्ते, धन्यवाद।
हजुर, के 45 वर्षपछि तपाईँको मम्मीलाई अब भेटेको होइन, अडियो भाइरल भएको छ तपाईँको होइन, हामीले भेटी पनि दिएको छौँ तपाईँको मम्मी।
हजुर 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 हजुर।
तपाईँ आमासँग बिछोडिँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म त्यही 6-7 कै हुम्ला।
6 वर्ष
7 7को 6-7 वर्षकै हुँ।
मात्रै। जस थाहा रहेछ केही कुराहरू थाहा छ है।
सब थाहा थियो, सब थाहा थियो।
अनि तपाईँ आमासँग ती बिछोडिँदाखेरि आमाले के भनेको थिइन्?
मम्मीले त के भन्नुहुन्थ्यो भने अब जहाँ गए पनि म यो काँक्री भित्तैमा रहन्छु छोरी, तिमी ठुली भएपछि खोज्न आए भन्नुभएको थियो।
खोज्न आयो भनेको थियो। अब त्यसको रहस्य नै हामी खोलौँला होइन, बिस्तारै खोलौँला आमासँगै बसेर होइन। पक्कै दर्शकहरूले हामीलाई फलो गर्छ। हामी आमाकोमा जान्छौँ अब होइन, आमालाई भेट्न।
हस्,
तपाईँ गुल्मीदेखि कति लाग्यो यहाँ आउनुको लागि भन्नुहोस् त?
गुल्मीदेखि यहाँ आउनु त अब धेरै लाग्यो नि, नाइट आयो कि लगभग 24 घन्टाबाट पनि बढी नै भयो, बढी नै भयो गाडीको यात्रा नाइट।
कति लाग्यो? 24 घन्टा नै बढी। रातभरि दिउँसोभरि गाडी चढ्नुभयो?
नाइट राति दिउँसो।
हजुरको नाम चाहिँ?
मेरो सुशीला थापा।
सुशीला थापा। जस्तै अब आमालाई अब त्यो 6 वर्ष उमेरमा तपाईँ चाहिँ आमासँग बिछोडिनु भएको थियो। 6 वर्षमा त कस्तो हुनुहुन्थ्यो त्यो त थाहै भएन, आमालाई पनि थाहा भएन, आमालाई नै चिन्नु हुँदैन होला
हजुर हजुर। भएन, आमाले त चिन्नुभयो, तर आमाको सकल यस्तै भनेपछि मैले अलिअलि मात्रै ग्यास गरेँ, तर अहिले यस्तो सकल रहेछ, तर पहिला।
होइन। जस्तै अब तपाईँले त भिडियोमा हेर्नुभयो नि त, हामीले भिडियोमा देखायौँ तपाईँको आमा होइन।
हजुर हजुर हजुर,
जस्तै आमा पहिला जो 6 वर्षमा छोडेर जानुभएको आमा र अन्तर त पाउनुभयो कि भएन?
धेरै डिफरेन्ट, धेरै डिफरेन्ट होइन कि जस्तो लाग्छ अझै पनि मलाई।
धेरै डिफ्रेन्स। अब अझै होइन कि जस्तो लाग्छ है। अथवा आमा त बुढी हुनुभयो नि त तपाईँ।
हामी त यस्ता भइसक्यौँ, मम्मी त बुढी त हुनुभयो।
जस्तै तपाईँ 6 वर्षको उमेरमा अब आमासँग बिछोडिनु भयो।
हजुर।
आमा चाहिँ कतिको उमेरको थियो? तपाईँभन्दा भर्खरको थियो कि
खै त्यति ख्याल भएन, मम्मी त त्यही 40-45 वर्षकै हुनुहुन्थ्यो कि खै, त्यति नै होला, भर्खरकै हुनुहुन्थ्यो मम्मी, बुढी हुनु
मतलब भर्खरकै हुनुहुन्थ्यो, तर अहिले त बुढी हुनुभयो। तपाईँलाई आमालाई भेट्नुको लागि आतुरता होला,
कति नै हो कति अबगस एकदमै नै आएन।
आतुर होला है। दिदीहरू आउनु भएन? आउनु भएन। सबै कहानी त अब आमाले भेटेर पछि मात्रै हामी खोल्छौँ होइन।
हजुर
अनि लु ठिकै छ, तपाईँले यत्रो 45 वर्षपछि आमालाई खोज्नुभयो, पहिला खोज्नु भएको थिएन?
हजुर हजुर हजुर। नाइ, हामी त खोजेनौँ। अब हाम्रो गुल्मी र झापा भने त कहाँ हो कहाँ हो नि, न नम्बर न केही, न मम्मीको आफन्ती मान्छेहरू उहाँ न हाम्रो यता, त्यस्तै भयो हामीले खोज्नु त्यतिकै त्यतिकै भयो। अनि हजुरहरूको न्युज हेरेपछि कतै यसो फेला पार्नुहुन्छ कि भनेर अनि मैले त्यही आशाले नि गरेँ।
हामीलाई फोन गर्नुभयो।
अब सक्सेसै गराइदिएर छोड्नुभयो, धन्यवादै छ तपाईँहरूलाई।
जसरी हामीले योभन्दा अगाडि हामीले ती खोजेका भिडियोहरू हेर्नुभएको थियो,
हजुर, सक्सेसै भयो। एकदमै हेर्थेँ, धेरै हेर्ने मैले तपाईँहरूको नि हेर्थेँ, तपाईँहरूले अब राम्रै कामहरू गरिराख्नु भएको मैले देखेर नि, अनि हजुर विश्वासै गरेर नि हजुरको नम्बर टिपेर मैले फोन गरेको थिएँ, तर विश्वास पनि अब पुरै गरेर छोड्नुभयो।
हामीलाई विश्वास गरेर फोन गर्नुभएको, तर पुरै गरेर छोड्नु होइन।
हजुर एकदमै, अब सबैको यस्तै गरिदिनु होला तपाईँहरूले।
जस तपाईँले त अब आमालाई त यसरी मोबाइलमा मात्रै देखाइरहेको थियौँ, अडियो कल तपाईँको पुरा भाइरल भएको थियो।
हजुर हजुर,
गुल्मी, अब त्यो गुल्मी भनेको त पश्चिम हो, अब अहिले पूर्वमा आउनुभयो होइन, भेटिसकेपछि आमा भेटिसकेपछि होइन।
पश्चिम हो। हजुर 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 हजुर
र अब सबै कुरा त आमासँगै बसेर कुरा गरौँला।
हजुर
अनि म दोस्रो कुरा तपाईँले के भन्न चाहनुहुन्छ भने, अब त्यो उमेर पुग्नुभयो तपाईँ, विवाह पनि गर्नुभयो होला,
हजुर। नाइ, मैले त गरेको छैन, नाइ गरेको छैन, नगर्ने भनेर हो।
अझै गर्नुभएको छैन? गर्नुभएको छैन? विवाहै गर्नुभएको छैन?
नाइ
आमाले भेटेर मात्रै विवाह गर्ने हो सपना हो कि क्या हो?
नाइ नाइ, म विवाहै नगर्ने, बिहे नगर्ने भनेर।
होइन होला। अब
अब पहिला पहिला यसो भने अब मम्मी र बाबाको छुट्टिम पाटिम भयो होइन, अब केमा भयो त्यो हामीलाई थाहा भएन। अनि भइसकेपछि अब म पनि छोरो होइन छोरी नै हो, मैले बाबा पाल्नै पर्छ भन्ने मेरो त्यो कन्सेप्टमा भएर अनि बाबाको नि मैले हेरविचार गरेँ। भाइ खस्यो,
होइन, त्यो कुरा त अब होइन के के हो त्यो इतिहास त तपाईँको मम्मीसँगै बसेर कुरा गरौँला होइन।
हजुर हजुर हजुर
तर पहिलो कुरा त अनौठो र अचम्म चाहिँ एउटा फिल्मी शैली जस्तो अथवा फिल्मी कथा मैले कथामा सुन्नु पाउँछ।
हजुर हजुर हजुर
तपाईँ 6 वर्षको उमेरमा नाना ताते ताते होइन, त्यतिखेरको 6 वर्षको उमेरमा एकमा नि पढ्दैन थियो मान्छे।
गर्ने बेलामा हजुर हजुर
अहिलेको पो स्कुल नजिक छ, बोर्डिङ छ, इतिहासिक छ।
हजुर हजुर हजुर
त्यो 45 वर्ष अगाडि त 6 वर्षको उमेरमा एक कक्षा पढ्दैन थियो मान्छे
हजुर। हामीले चाहिँ 2-3 क्लासमा पढ्थ्यौँ होला, 2मा पढ्थेँ होला मैले।
त्यतिखेर उमेरमा।
हजुर हजुर
अनि त्यस्तो उमेरमा आमालाई छोडेको अब तपाईँ 45 वर्षमा आमालाई भेट अब हुन्छ, अचम्मै होइन यो
भेट। हजुर हजुर। सपनै हो, सपना आमाको याद त अब कसको पो सन्तानलाई आउन, आफ्नो जन्म दिने आमा र बाबाको त सबै सन्तानलाई आउँछ।
सपनै हो। सो
अब सायद हाम्रो जस्तो कसैलाई पनि छैन होला भन्छु मैले, यो संसारमा हाम्रो जस्तो यस्तो इतिहास भनौँ छैन, कसैको छैन यस्तो त।
कथा इतिहास छैन जस्तो लाग्छ। ठिकै छ, 6 वर्षदेखि तपाईँ छुटिनु भयो, 6 वर्ष सानो बच्चा छुटिनु भयो, त्यहाँदेखि पछि अलिक ठुली हुनुभयो, 10-12 वर्ष तपाईँलाई आमाको याद आउँथ्यो कि आउँदैन थियो?
हजुर हजुर एकदम आउँथ्यो नि, पल पलमा आमाको याद त आउँछ नि।
सपना आउँदी,
एकचोटि आमालाई देख्न
आमाले एकचोटि आमालाई देख्न पाए हुन्थ्यो, जिउँदो हुनुहुन्छ कि बित्नु भएको होला कि भन्ने त अब लागिरहेको थियो। अब अहिले तपाईँहरूको सहाराले गर्दाखेरि अब जिउँदै हुनुहुने रहेछ भन्ने सुनिएको छ।
तर जिउँदै हुनुहुन्छ रहेछ भन्ने सुनेको छ, अब भेट्ने बाँकी छ।
हजुर हजुर भेट्नु भएको छ।
दर्शकबिन, यहाँ फिल्मको कथाभन्दा पनि लामो कथा छ उहाँहरूको। अब उहाँहरूको मम्मीसँगै हामी कुरा गर्छौँ, कति कुरा छ कति कथा छ भन्ने खालको उहाँको मम्मीसँग कुरा गर्छौँ। र बहिनी, तपाईँ कति दिदी बहिनी? दुईजना हो,
हामी दुईजना, दिदी र म हो, अनि एउटा भाइ।
एउटा भाइ आउनु भएन उहाँहरू चाहिँ, तपाईँ आउनुभयो।
हजुर नाइ हजुर म मात्र।
अनि यत्रो टाढा छ, 2 दिन लाग्यो तपाईँले आउनुको लागि,
2 दिन लाग्यो। उहाँहरूको त नानी बाबुहरू सम्हाल्नु पऱ्यो नि, स्कुल पठाउनु पऱ्यो। अब म त अब कोही नभएको अनि मैले आउनु पऱ्यो।
विवाह पनि नभएको होइन, भागेर आएको।
भाग्यले राखेको
तर आमासँग भेटेर, अब आमासँग भेटेर चाहिँ विवाह गर्नु है।
त्यो अब विचार गरेर सोचौँ नि।
अब 6 वर्षमा बिछोडिएको एउटा अचम्म होइन, मान्छेहरू सुन्दै पनि यो अनपत्यारो लाग्ने सपना।
हजुर सपना। मैले यति न्युज हेर्छु, यो त हाम्रो जस्तो त यो कसैको पनि छैन कि। म यति न्युज हेर्छु कि, तर हाम्रो जस्तो कसैको छैन।
त्यही त,
यत्रो वर्षमा, यत्रो बचपनमा हराएर यत्रो वर्षमा भेट्नु भन्ने कुरो त यो स्वर्ग गएर आए जस्तो पनि हो।
यो सपना माथि एकचोटि चाहिँ मरेर चाहिँ फेरि पुनर्जन्म लिएको जस्तै भयो नि, होइन र?
हजुर एकदम हो, यो एकदमै हो। हो मलाई त्यस्तो भइरहेछ।
अब हामीलाई त त्यस्तो बेला लागिरहेछ, हामीलाई पत्याउनै गाह्रो भइरहेछ, तर हामी खोज्दै लाँदाखेरि अब सत्य कथा त यो पो रहेछ त, होइन?
हजुर हजुर हजुर। यो हो।
पूर्व कस्तो लागिरहेको छ अहिले?
पूर्व मलाई ठिकै लाग्छ।
पूर्व आउनुभएको थियो, सानोमा छोटो भएको थियो
अनौठो त
सानोमा यहाँ आएको होइन, पूर्व त आएका थिएँ, काँक्रेभित्र आएँ।
त काँकडभित्ता, त्यही त 6 वर्षको उमेरमा चाहिँ पूर्व छोड्नु भएको पश्चिम।
हजुर पूर्व छोडेपछि अब उतैको उतै गुल्मीतिरै अब रन पनि उतै भयो हाम्रो।
तपाईँले पश्चिमी भाषा मात्रै आउँछ होला सायद,
पश्चिमी भाषा नि आउँछ नि, अब बाबा पश्चिमी भएपछि हाम्रो पनि आउनु पऱ्यो नि।
पश्चिमी देउडा गीतहरू आउँछ होला।
नै त्यस्तो पश्चिमी भन्दा त दाङको मात्रै पश्चिम, हाम्रो त गुल्मीलाई पश्चिम भन्दैन नि, नै मध्यपश्चिम पनि भन्दैन, हाम्रो केही पनि भन्दैन, गुल्मी नै भन्छ।
हो, मध्यपश्चिम भन्छ, के भन्छ त? गुल्मी भन्छ। तर होइन, त्यता हामी लगभग पश्चिम भन्छौँ क्या पूर्वकोले।
गुल्मी बागलुङको सिमाना जोडेछ। हजुर तपाईँहरूले पश्चिम भन्नुहुन्छ, हामीले फेरि दाङलाई पश्चिम भन्छौँ।
अब हामी त गुल्मी भनेको त सुनेको छौँ। तपाईँ अब यहाँ आउनुभयो पूर्व होइन, आमा खोज्दै 45 वर्ष जहाँ बिछोडेको आमालाई खोज्दै आउनुभयो होइन।
हजुर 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 हजुर
अब त्यो तपाईँले चाहिँ यत्रो वर्ष भेट्न के इच्छा जाग्यो होइन?
हजुर।
अब तपाईँहरूले कसरी भेट्छु भनेर तपाईँले कति ठाउँ चाहिँ दिमाग घुमाउनु भयो?
मैले त कसरी भेट्छु भनेपछि अब
कति ठाउँ दिमाग घुमाउनु भयो? पुलिसबाट दिमाग घुमाउनु भयो कि अथवा कहाँ एफएम दिदिन्छु, पत्रिका छापिदिन्छु आमाको भन्नुभयो कि
नाइ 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 त्यो मलाई कन्सेप्टै आएन।
के दिमाग आयो तपाईँको?
जब तपाईँहरूको न्युज हेरेपछि अनि मलाई आशा जाग्यो कि मैले पनि एक कल फोन गरेर उहाँहरूलाई जानकारी गराउनु पाएँ, कहीँ यसो मिलन हुन्थ्यो कि, अब बित्नु भएको अनि बितेर जानुभयो, जिउँदो भए पनि कहीँ भेटिन्थ्यो कि, जन्मदिने आमा हो भनेर त्यो मलाई एकदमै खड्किराखेको थियो।
खड्किरहेको थियो।
हाम्रो कुन चाहिँ न्युज हेर्नु भएको थियो तपाईँले?
मैले हजुरको तिन जुरे भन्ने।
हजुर, नेपाल।
तिनजुरेमा कुन चाहिँ खोजेको देख्नुभयो, भेटेको?
हजुर त्यही म त धेरै जस्तो त देख्थेँ नि त्यो, अब पाकिस्तानबाट ल्याएको भयो।
पाकिस्तानबाट ल्याएको
पाकिस्तानमा त्यो 8 वर्षमा त्यो हराएको, पछि 50 वर्षमा आएको हेर्नुभयो होला होइन?
हजुर हजुर त्यो हेरेँ। त्यसपछि अब
मेरो त अझै 5 वर्ष कम्ती हो, आइपुग्छ कि जस्तो लाग्यो होला झन् होइन?
हजुर तपाईँहरूको न्युज त म धेरै हेरेको छु, अनि अब त्यो भनिसाध्य नै छैन।
त्यही त भने सधैँ छैन है।
हजुर
त्यो कारणले तपाईँले विश्वास मानेर चाहिँ
धेरै नै हजुरको नि हेर्छु मैले।
विश्वास मानेर हामीलाई फोन गर्नुभयो भने जस्तै सत्य कुरो सत्य नै होइन।
हजुर भयो एकदमै। हजुर भयो। हजुर
अब तपाईँ आमाको नाम के पो? मम्मीको नाम
मेरो मम्मीको त सीता भन्नुहुन्थ्यो र खै थाहा भएन।
सीता।
हजुर हजुर सीता सीता भन्ने सुन्थेँ, अब थाहा भएन।
सीता सानोमा सीता सीता भन्थ्यो। तपाईँलाई के भन्छ सानोमा?
मलाई त कान्छी नै भन्थे।
कान्छी नै हो?
हजुर होइन, कान्छी अहिले त कान्छी भने चिन्दैन नि, अहिले त अब सुशीला भने सबैले चिन्छन् गुल्मी बुटवलमा।
तपाईँ कान्छी नै हो? गुल्मी बुटवलले सुशीला भनेर चिन्छन्, तर मम्मीले चाहिँ कान्छी मात्रै भन्थ्यो होइन।
हजुर हजुर। अब त्यो त मेरो मम्मीको हो, कान्छी छोरी भएर कान्छी भन्नु, सबैले कान्छी कान्छी काँक्रेभित्तामा त्यही भयो।
तर एउटा अचम्म लाग्दो त एउटा आश्चर्य पनि लाग्छ, यो अचम्म लाग्छ यार, 6 वर्ष उमेरमा तपाईँलाई आमाले छोडेपछि यत्रो 45 वर्षमा भेट्नु त यो त एउटा होइन जस्तो लाग्छ मलाई पनि। अझै
मलाई पनि सपना विपना भने मैले पनि अझै पनि दिमाग खेलाउँदाखेरि अड्कालै लिन सक्दैन।
सुत्दा अब कतै अब एक्लै हुँदाखेरि सम्झिन्छ नि त।
हजुर हजुर।
अनि यत्रो वर्षमा मेरो आमा छ जस्तो लाग्थ्यो कि लाग्दैन मनमा?
नै मलाई लागेन नै।
लाग्दैन थियो है। हो नि त, हो नि। अब तपाईँ त यस्तो उमेर हुनुभयो भने मम्मी त अब कस्तो उमेर होला भनेर तपाईँले पनि शोक शोक लागेको होला नि।
अनि
त्यसमाथि कोरोनाको महामारी,
हो एकदमै हो। महामारी, देखभेट छैन, फोन कन्ट्याक्ट छैन, अब न मम्मीको आफन्तीजनसँग बुझ्नु न हाम्रो मम्मीले बुझ्नु है।
कोरोनाको महामारी छ,
अब त मैले त छैन नि भन्थेँ, तर भाग्यमा रहेछ, अब थाहा भयो।
छैन नि है, बाँच्नु मात्रै पर्दो रहेछ,
हजुर, बाँच्नु पर्दो रहेछ, बाँचेपछि देखिँदो रहेछ।
फनफनी घुम्दै त्यही ठाउँमा आइँदो रहेछ भन्ने खालको तपाईँलाई भयो महसुस?
हजुर भयो, एकदमै भयो।
त्यही त।
हजुर
अब दर्शकहरूले पनि तपाईँको भिडियो धेरै हेरे, तर तपाईँको भोइस मात्रै भाइरल भयो होइन।
हजुर हजुर।
तपाईँले गुल्मीदेखि यहाँ जानुहोस् त्यहाँ जानुहोस् सबै थाहा रहेछ त्यो पानी ट्याङ्कीको तपाईँलाई,
सब थाहा छ नि, मलाई त मम्मीले लानुहुन्थ्यो सिलगढीमा बुढो मावल, अब काँक्रेभित्तामा त पानीटङ्की त हामी त गइराख्ने ठाउँ हो, त्यो सबै थाहा छ नि,
सबै त्यो फोनमा त नि ठ्याक ठ्याक्कै भन्नुभयो त, नाम पनि अरूको कतै कतै भन्दै हुनुहुन्थ्यो होइन, ठ्याक ठ्याक्कै सबै थाहा हुनुभयो तपाईँ।
सब थाहा छ नि मलाई। मेरो फुपूका छोरीहरूसँग खेलेका त्यो देबु लक्ष्मीहरू भन्ने, अब जयन्तीहरू भन्ने, अनि त्यो पन्जाबीको छोरीहरूको नाम अब मधुहरू भन्ने, त्यस्तो त्यस्तो कल्चर छ।
तर तपाईँको फुपू, तर त्यो काँक्रीभित्र तपाईँको फुपू साह्रै रुयो।
फुपू होइन बोजू,
रुनुभएको थियो,
बोजू चाहिँ हो तपाईँको, तपाईँको बोजू आमाको चाहिँ फुपू
बोजू रुनुभयो, मेरो मम्मीको फुपू, त्यसपछि
कहाँ छिन् भन्दै उता झन् होइन रुनु भएको थियो, किनभने अब हो नि त हो, अब त्यत्रो वर्ष अब कहाँ छिन् त, अब कता छन् त, अब कसले देखेको छ त, कसले देखेको छैन, अचम्मको कुरा होइन।
रुनुभएको थियो। हजुर हजुर। कता छन्? हजुर। हो एकदमै हो।
ठिकै छ, अब हामी
तर यस्तो हामीलाई भयो है, यो संसारमा कसैको आमाले कसैको छोराछोरीलाई यस्तो नटडपाउन्, कसैको छोराछोरीले आमा बाबालाई नटडपाउन् भन्छु कि मैले।
त्यसरी है,
बाउआमा जस्तो ठुलो संसारमा केही छैन कि छोराछोरीको लाइफमा नि।
सायद आमा बाउको कारणले तपाईँ
आमा बाबाको कारणले यस्तो भयो, तर बाबुआमाको कारण केले भयो भन्ने त्यो हामीले बुझ्न सकेनौँ। अब आजभोलि जस्तो भए हामीले बुझ्ने थियौँ है, त्यतिखेर सानो सानो थियौँ, तर हामीले बुझ्न सकेनौँ।
अब आमासँग आमा बाउको कारणले तपाईँ छुटिनु भयो।
हजुर
छुटेपछि के कारण हो थाहा भएन तपाईँलाई, सानोमा त्यो 6 वर्षको उमेरमा थाहा हुँदैन।
हजुर भएन। अब अहिले त मेरो बाबा त बितेर स्वर्ग जानुभयो है। अहिले मैले मम्मीको यति खोजी गरेर मैले मम्मी पत्ता लगाउँथेँ र अनि मेरो बाबा पनि अब जिउ नबित्नु भएको भए मैले बाउ र आमाको नै लिएर एउटा निर्णय मैले गर्ने थिएँ।
नमरेको भए
हामी छोरछोरी भएको कारणले पनि है गर्न पर्थ्यो।
गर्नुहुन्थ्यो पर्थ्यो, तर
मैले बिछोड्न दिन्न थिएँ। अब के गर्नु, अब दैवले बाबालाई खोसेर लैहाल्नु भयो, लयो दैवले। त्यसपछि अब मम्मी अब छ भन्ने सुनेको छु, अब भेट्न जाँदैछु।
भेट्नु जाँदै हुन्छ,
फोनमा त कुरा भइसक्यो।
भइसक्यो।
फोनमा कुरा भइसक्यो तपाईँको।
हजुर भइसक्यो।
तर अब त्यसरी अब दर्शकहरूले त थाहा छ होइन, अब कसरी पो यसरी 6 वर्षको उमेरमा छोडेर चाहिँ अब 45 वर्षको उमेरमा कसरी पो आमाले भेट्नु आउँदैछ, त्यो बिचमा कसरी कन्ट्याक्ट भएन भन्ने खालको अब तपाईँले भनिहाल्नुभयो, आमा बाउको कारणले भन्नुभयो, त्यो कुरा त अब आमैसँग कुरा गरे मात्रै थाहा हुन्छ नि त,
हजुर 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 हजुर। उहीसँग कुराहरू बुझ्नुहुन्छ। अब हामीलाई त थाहा नै भएन सानो उमेरमा।
सानो भयो थाहा भएन।
हजुर थाहा भएन। अब उतिखेर त अब फोन कन्ट्याक्टको माहौल पनि थिएन न हाम्रो मम्मीको यता झापातिर आइआफन्ती न उता गुल्मीतिर थियो न गुल्मीको मान्छे यता थियो। त्यही कारणले नै हाम्रो यस्तो धेरैसम्म लङ समय चाहिँ भयो।
त्यो गुल्मी र काँकारी भित्ता भनेको त कहाँ हो कहाँ हो त्यो दुई
कहाँ हो कहाँ भन्नु न, आकाशको पातल। तर हाम्रो बाबाको जस्तो यस्तो म्यारिज त अरू कसैको पनि भएको छैन होला।
भएको छैन है,
साँच्चै सोद्धाखेरि गुल्मीको मान्छे र कहाँको यहाँको मान्छेसँग बिहा गर्नु भन्ने कुरो त यो पनि अनौठै नै छ।
काँकारी भित्ता अनौठै छ, यो सबै अनौठो सपना जस्तो छ है।
सबै सपना जस्तै लाग्छ मलाई त।
ठिकै छ, अब तपाईँले जे भए पनि आफ्नो जन्म दिने ती 9 महिना तपाईँलाई चाहिँ पेटमा राखेर 10 धारा दुध खुवाएर तपाईँलाई हुर्कायो 6 वर्षको उमेरसम्म, माया त जसरी लाग्छ।
हजुर हुर्काउनु भयो लाग्छ।
6 वर्षसम्म हुर्काउनु भनेको त तपाईँले त धेरै स्याहार सुसार गरेर ताते तातेबाट एकदम हिँड्नु सक्ने बनाएको 6 वर्ष हो कि भन्नु, आमाले त बनाउनु भएको।
हजुर बनाउनु भने अब हामीलाई यस्तो भयो कि उता मम्मी तडपिने यता हामी तडपिने भयो।
त्यही त,
अब यो बाबा मम्मीको कारणले गर्दाखेरि हामीलाई यस्तो भयो। कारण के हो भने अब हामीले बुझ्न सकेका छैनौँ।
बुझ्नु सकेको छैन, अब बुझ्छौँ हामी।
हजुर।
दर्शकबिन, तपाईँले थाहा पाइसक्नुभयो जहाँ चाहिँ उहाँको मम्मी उहाँ चाहिँ 6 वर्षको उमेरमै यस्तो भइसकेपछि बिछोडिसकेपछि 45 वर्षको उमेरमा उहाँको मम्मी के गर्दै होलिन्। अस्ति नै भेटेको भिडियो त तपाईँले देख्नुभयो, तर उहाँले बोलेको यथार्थ भेट चाहिँ भएको थिएन, अब भेटघाट हुनेछ। र उहाँले चाहिँ अडियो कलमा बोलेको मात्रै भिडियोहरू भाइरल भएको थियो। वास्तविकता कुरा के हो तपाईँहरूले हामीले फलोअप गर्नैपर्छ। अब हामी तपाईँको मम्मीसँग भेट्छौँ। तपाईँ गुल्मीदेखि आउनुभयो, आज आउनुभयो कि हिजो आउनुभएको?
हजुर, म आज बिहान आइपुगेँ।
आज बिहान मात्रै आउनुभएको।
हजुर,
हिजो कति बजी बस चढ्नुभयो?
हिजो 3 बजे।
3 बजे बस चढ्नुभयो।
हजुर
अब जस आमाले भेटेर छोड्छु, अब पहिला अब भिडियो कलमा त देखिसक्नुभयो होइन, त्यो कारण रेली भेट्ने, रेली भेटेपछि के हो कुरा, कसो कुरा हो होइन, अनि मात्रै थाहा हुन्छ नि सबै कुरा।
हजुर हजुर। अब रियली भेट्ने मम्मीलाई। हजुर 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 हजुर।
ल ठिकै छ। अनि तपाईँको जेठी दिदी चाहिँ किन नआउनु भएको अरे?
मेरो दिदी त नानीहरू स्कुल जाने बाबु, त्यही कारणले पनि अब आउन सकेन। अब पछि पछि आउँछ म दिदी पनि आउँछ।
दिदी पनि हुनुहुन्छ?
हजुर।
त्यही त। अब मम्मी भेटिसक्यो भनेर चाहिँ समाचार पाइसकेपछि हाम्रो युट्युबमा हालेर समाचार उहाँहरूले सुनिसकेपछि चाहिँ हर्षित भयो कि खुसी भयो कि के भयो? तपाईँले सुनायो होला नि त, एक्साइट के भयो?
नै त्यो त कति हो कति खुसी त, कति कति सीमै भएन नि,
सबै खुसी छन् परिवार,
एकदम खुसी। सब परिवार नभएर हाम्रो इष्टमित्र सबै खुसी छन् हाम्रो, कति नै खुसी छन्।
दर्शकहरू पनि खुसी छन्, धेरै खुसी छन् दर्शकहरू पनि खुसी छन्।
हजुर हजुर हजुर
तर एउटै कुरा चाहिँ के चाहिँ भयो भने होइन, अब तपाईँहरूले चाहिँ अब त्यस्तो 45 वर्ष चाहिँ भेटै नभएको आमाले खोज्नु भन्दाखेरि कतै भेटिन्छ कि भनेर हामीले भन्नुभएको हो कि एउटा के तपाईँले लाग्यो मनमा, त्यस्तो के लाग्यो त्यस्तो भन्नु?
हजुर। होइन, मैले के भने नि एउटा विश्वासै गरेर तपाईँहरूसँग अब उहाँहरूसँग यो कुरो मैले भनेँ भने कहीँ यसो भेट्ने माहौल हुन्छ कि, अब जिउँदो मर्दो केही के छ भन्ने खबर मात्रै पाएर त्यसपछि अब कोही मावलीहरू पनि यसो भेट्न पनि सकिन्छ कि यो माध्यमबाट भनेर नि मैले हजुरहरूलाई हजुर यही आशावादी नै ल्याएर मैले गरेको थिएँ।
के छ खबर मात्रै पाउनु भए पनि, खबर मात्रै पाए पनि हुन्थ्यो भन्ने खालको
अब हजुरले अब सक्सेसै गराइदिनु भयो त्यहाँमा, अब हजुरलाई त धन्यवाद दिएर पनि मैले कमै हुन्छ होला।
कमै हुन्छ है।
हजुर
सायद भगवान्ले पनि त्यो भनेको होला कि तपाईँलाई त्यो सानो बच्चामा बिछोडेको आमा चाहिँ 45 वर्षपछि फेरि पुनः मिलन अथवा भेट होस् भन्ने तपाईँ भगवान्ले पनि सब घुमाउँदै ल्याएको होला, जुराइदिएको होला सायद।
हजुर हजुर जुटाइदिनु भएको। हजुर हजुर
अब स्रोत त हामी मिडिया हो होइन, मिडिया स्रोत मात्रै बन्यौँ हामी, अब ताकि घुमाउने त भगवानै हो नि त, यसै हो।
हजुर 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 हजुर। ईश्वर भगवान् अहिलेसम्म अब बाँच्नु भयो रहेछ है, अब झन् कति खुसी लाग्यो, कति खुसी लाग्यो।
कति खुसी लाग्यो है।
हजुर
दर्शकबिन, अब हामी उहाँको मम्मीकोमा जानेछौँ। उहाँको मम्मीकोमा गइसकेपछि अनि के हो कसो हामी कुरा गर्नेछौँ। दर्शकबिन, हामीलाई फलो गर्नुहोला। तपाईँहरूले मनमा लागेको कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र 45 वर्षपछि यी 6 वर्ष यी दिदी, अब म त दिदी नै पर्छ मेरो दिदी आमासँग 45 वर्षपछि भेट हुँदैछ, कसरी हुँदैछ त यो अचम्मै एउटा अनौठो अनपत्यारो लाग्दो कुरा छ।
हजुर।
यसमा तपाईँलाई कस्तो लाग्छ? जुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, फलो गर्नुहोला। हामी उहाँको आमासँगै के के कुरा हुन्छन् त हामी सम्पूर्ण कुरा त्यही भिडियोमा, त्यही भिडियोको पार्टमा हामी बताउनेछौँ।